हेलो, गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली। हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा भ्लग सुरु गर्छु। हाम्रो चाहिँ बिहान बिहान ब्याड लक ब्याड मर्निङ भएको छ। हजुरहरूको चाहिँ ब्याड मर्निङ नहोस्, गुड मर्निङ होस्, गुड डे होस्। किन ब्याड मर्निङ भएको छ भन्दा हेर्नु न यहाँ पानी परेर। यो त केही होइन, यो केही होइन, यस्तो भएको छ। म अहिले देखाउँछु छत बिनाको घर कस्तो भयो होला, हजुरहरूले विचार गर्नु न। हाम्रो घरको हालत कस्तो भयो होला, माथि छत छैन, पानी जति पुरै दिमाग खराब भएको छ। बिहान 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 पानी सोरेर फाले माथिको, फेरि अहिले पनि त्यस्तै भएछ। पानी परेर रातिबाट पानी परेर रहेछ। त्यहाँ फेरि लुगाहरू राख्नुभएको रहेछ, त्यहाँ काम गर्ने बहिनीहरूले लुगा राख्नुभएको रहेछ, फेर्ने लुगा काम गरेर लाउने लुगा राख्नुभएको रहेछ, पुरै रुजेको थियो। अनि मैले यहाँ तल्लो तलामा यसो ओठमा राख्दैछु सुका यसो फिजाएर। खै आज काम हुन्न होला, कस्तो झ्याउ भएको छ माथिको हालत, घरको हालत बिजोक छ। अनि हिजो नुहाएन क्या बाबुले, अनि मैले यहाँ नुहाइदिनु पर्ला भनेर पानी तताएको छु। आजदेखि स्कुल हो, नुहाइदिनु त पर्यो। हिजो नुहाउन भ्याएन क्या बाबु, स्याहारलाई नुहाइदियो भनेको बाबुले मान्दै नमानेर, अनि अब नुहाइदिने हो। आजदेखि स्कुल। हेर्नु त यहाँ घरको हालत, हेर्नु त, हेर्नु त, यहाँदेखि चुहिरहेछ, बर्बाद छ। यो पनि रुच्न लागेछ, मम्मीले भित्र ल्याइदिनु भएको थियो अघि। यहाँ चामलहरू के के भयो। हिजो बुढोले भन्न त भन्नुहुन्थ्यो पानी पर्न सक्छ, त्यो चामल ग्यासहरू तल लग भनेर, अब रुजिहाल्यो। ए बिजोक छ बिजोक, माथि छतमा त बरु केही नै भएन, घरभित्रै बिजोक भयो। हेर्नु न सबै डाइरेक्ट दिमाग खराब। अहिले चाहिँ 10 बजीसम्म लागेको छ। अनि मैले चाहिँ बाबुलाई स्कुल छोडेर आइसकेँ, किनभने पानी परेको छ। अनि त्यसपछि आज चाहिँ अलिकति जाँगर चले जस्तो गरौँ। अनि त्यही भएर मैले चाहिँ यहाँ मोमो बनाउनको लागि सामग्रीहरू लिइसकेको छु। प्याज र टमाटर, मोमो मसला, यो सोयाबिन अनि मैदा। अनि यहाँ छ इस्कुस, मैले इस्कुसलाई यहाँ पानीमा भिजाएर राखेको छु, यसको चोपहरू जाओस् भनेर। अनि पहिला हामीले खान्छौँ, अनि खाएपछि सुटसाट गर्नु पर्ला, किनभने आज काम छैन हाम्रो, बस्ने हो, त्यही भएर जाँगर चलो। अहिले चाहिँ हामीले खाना खाइसक्यौँ, अनि भाँडाकुँडा पनि गरिसकेँ। अनि त्यसपछि यहाँ चाहिँ इस्कुस पनि सबै खुर्काएर यस्तो गरिसकेँ। बन्दा प्याज टमाटर पनि धोएर राखेको छु। अनि त्यसपछि यो मैदा मुछेर यसरी राखेको छु। अब चाहिँ यसलाई कोरेसोमा खुरुस खुरुस पार्ने। मोमो मिठो बनाउने त चटनीले नै हो, त्यही भएर मिठो बनाउनु पर्यो होइन। 9वटा डल्ले खुर्सानीको अनि सुकाएको, अनि त्यसपछि यो 3टा चाहिँ यो छ। अनि त्यसपछि यहाँ छ प्याज, लसुन, टमाटर। पक्का मिठो बनाउनु त यसले हो, टिमुर। फर्स्ट टाइम चाख्दैछौँ इस्कुसको मोमो। युट्युबमा कति देखिरहेको हुन्छु, अस्ति नै देखेर ट्राई गर्नु पर्यो, ट्राई गर्नु पर्यो भनेको बल्ल आज जुड्यो। कस्तो हुन्छ हेरौँ। बन्डा त हालौँ कि नहालौँ भयो त अहिले त मलाई त बन्डा जस्तै त हुने रहेछ यो। बन्डा चाहिँ हालिनँ मैले। इस्कुस, सोयाबिन, प्याज अनि मोमो मसला अनि तेलले झानेको बेसार फुराएर लसुनको पेस्ट पनि राखिदिन्छु। अदुवा चाहिँ हामीले पछाडि बारीमा गाडेर राखेको थियौँ, अब ओइलिन्छ नि त, अदुवा त साह्रो हुन्छ, अनि त्यही भएर बारीमा राखेपछि ताजा नै हुन्छ भनेर गाडेर राखेको पुरै कुहेछ। त्यही भएर झन् अदुवा भएको भए झन् कस्तो मिठो हुन्थ्यो यो मोमो। थोरै अजिनामोटो पनि राखेको। यस्तो भएको छ मोमोको किमा। मोमोको किमा पनि रेडी भयो अनि चटनी पनि रेडी भयो। वाउ, यति दामी भएको छ कि चटनी। चटनी दामी भएपछि मोमो पनि दामी नै हुन्छ कि। ए यस्तो दामी बनाउँदो रहेछ त म त डल्ले मोमो त भरेका छ। डल्ले मोमो त मैले बनाएकै, बनाउनु त बनाएको थिएँ, तर त्यति सित्तीबित्ती बनाउनु कि मैले लाम्चे मोमो नै बनाउँछु। तर आज चाहिँ डल्ले मोमो बनाउनु मन लाग्यो। डल्ले मोमो फेरि मलाई अलिक पिठो छ हुन्छ जस्तो लाग्छ कि माथि टुप्पामा, त्यही भएर मलाई डल्ले मोमो बनाउनु मन लाग्न्न। अलि जुसी बनाउँछु भन्दाखेरि डल्ला पार्न नै मिलेन, सब जुस जति बाहिर निस्किन्छ होला अहिले पार्दिनँ त। खतरा बनाउँछु है
बब्बाल।
आफूले आफूलाई म पाइ। एउटा डब्बामा बनाइसकेँ, केटाहरूलाई पठाइदिन्छु। अनि त्यसपछि सन्चो बनाएर उसलाई स्कुलको लागि। कति ठुल्ठुलो मोमो त बाफ्रे, फुल्लेर झन् कत्रो अरे। यो लाम्चो खालको एउटा फर्स्टचोटि बनाएको यो हो, अनि पछि पछि यो बनाएको। कत्रो ठुल्ठुलो भएको मोमो होइन, पाँचवटा खाएर ड्याममै अगाइन्छ होला। कहिले बनाएर भ्याउने हो यो मोमो मैले? फ्रोजन गरेर राख्न पर्ला धेरै भएपछि भनेर हो। अलिकति माइत पठाइदिन्छु। तिलमादिलाई आऊ भनेको गरी आउँछन् कि के गर्छन्, आऊ भनेको गरी आउँछु नि भनेनन्, नआउँछु नि भनेनन्, भ्याट्ट फोन काट्दै के गर्छन् थाहै छैन। तिनको भरोसा छैन, तिनको भरोसा छैन के गर्छन् भनेर। एउटा डिसिजन दिन्नन् केही जातमा, गरेपछि झ्याप्पै गरिहाल्ने, नत्र डिसिजन छैन। यसलाई खा भनेको त यसलाई टाटो भएर
फुक्न बिर्सेछु।
कस्तो छ
मिठो छ खतरा।
है, दामी भएछ, जुसी छ हेर्न यहाँनिर देखेको, दामी दामी। टेनमा
10मा 12
12 भनेपछि 2 होला,
होइन, 10मा 8।
8 भयो।
खतरा भइछ।
मोमो नि फेरि तिनवटा हुने मोमो त एउटै भनेर खाएन मैले। मम्मीलाई चाख्न लग्नु पर्यो। मम्मीले फेरि त्यो साग बनाउँदै हुनुहुन्छ कि हिजोको। लाउनु मम्मी, लाउनु कहाँ चाख्नु?
म खान्न अहिले खान्न, अह भर्खरै खान्न, त्यो ढालेकै छ क्या खान्न।
ए तिनवटा मात्रै छ, चाख्नु न।
ले त नि साख्न खालि खोज्नुमा।
छाताको हालत त माथिपट्टि फर्किन्छ त।
म गएँ, बाई बाई
ल ल बाई
बाई बाई।
Bye bye. फेरि सासु आमालाई बल्ल तिनवटा भन्नु होला फेरि। भर्खर खाना खाएर माथितिर सुत्नु जानुभएको नि त, अनि पेट घटेन अरे, अनि त्यही भएर मैले थोरै मात्रै चाख्न मात्रै दिएको, मैले अरू त बनाउँदैछु, बसालेकै छु, बनाउँदैछु, डल्ला पार्दैछु। किमा यत्रो छ, पेट भरिन्धरी खाने क्या घर बनाएपछि त। बजारमा गएर पहिले पिचिरिक्क एक सय कति 120 30, बफलाई 130, चिकनलाई 140, अनि मटनलाई थाहा छैन, त्यति तिर्नुपर्छ। घरमा अब मस्त पाराले पेट फुतुन्दरी खाने। अझ पिठो पुग्दैन जस्तो छ, अलिकति मुसेर फेरि बनाउँछु। यहाँ पिठो राखेको अलिकति छ यति, फेरि बनाएर राख्छु र अनि फ्रोजन गरेर राख्नु पर्ला। अनि कहिले कसो नानी बाबुहरूलाई हतार भएको हुन्छ नि, खाजा लग्दिनँ, अनि त्यो बेला निकाल्दै तताउँदै उठाउँदै। यहाँ दुई डब्बा बसाले हामीलाई। अनि त्यसपछि यो चाहिँ फ्रोजनको लागि यस्तो बनाएर राखेको छु। अनि किमा चाहिँ यति धेरै रहेको छ, अनि त्यही भएको भएर पिठो मुसेर फेरि बनाउने हो। यति भएपछि मलाई दुई चारवटा केटाकेटीले खान्छन्, मम्मीलाई अनि ठिकै हुन्छ। अनि यो चाहिँ फेरि अहिले बनाउनु पर्ला खाएर, घाउ भयो एक्लै त होइन, घाउ भयो क्या। अनि केटाहरूलाई पनि लगिदिएको कति, सोजनलाई 4वटा, स्यारोनलाई 5वटा, ठुल्ठुलो छ अरे, अनि त्यही भएर त्यो लगिदिएको। अनि रोम्सले पनि 3वटा खाएर म त अगाएँ मम्मा भन्दै गयो। अनि त्यसपछि आमा बाबा जेम्सलाई पठाइदिएँ थोरै थोरै। अनि त्यसपछि त्यही हो, टिमा दिदीलाई आऊ है भनेको पऱ्यो, अब क्या छिन्। अब चाहिँ म एकछिन आराम गर्छु, अनि एकछिनपछि यो मुसेर फेरि बनाउँछु। यो फ्रिज पनि यो प्लग हिजो बेलुका पख बल्ल आएर बनाइदिएको, अनि चलेको थियो एकछिन, अनि फेरि राति नै त्यो प्लग बिग्रिहाल्यो। त्यो के भएछ भित्रबाट के समस्या छ, तर लुज भएको भएर भन्नु भएर अनि जोडेर जानुभएको थियो अरे, तर फेरि त्यस्तै भएको छ। बोलाउनु त बोलाएको हो, खै आउनुभएको छैन। मैले फ्रोजन गर्ने भनेको मोमो अब के के हुन्छ थाहा छैन। कारण अर्को फ्रिज छैन, अर्को प्लग उतातिर साह्रो भने त्यहाँ डिस्पेन्सर छ, अनि फेरि राख्ने ठाउँ पनि छैन त्यहाँ छिम फेरि फ्रिज, अनि त्यही भएर यहाँ राखेको के अरे झन् यस्तो भयो। मैले नि खाना पऱ्यो, अघि एउटा खाएको रोमसँग। ए कति तातो छ। आज इस्कुसको मोमो पनि चाख्यो। युट्युबभरि इस्कुसको मोमो इस्कुसको मोमो भनेको सुनेको थिएँ, कस्तो हुन्छ होला इस्कुसको मोमो भनेर सोचेको, मिठो हुँदैछ। My God, रातिदेखि परेको पानी अहिलेसम्म बिरो भएन। जुसी बनाउँछु भनेको तर जुस चुने खालको भएन अझै पनि। खाँदा चाहिँ जुसी छ, मिठो। पिठो मुसेर एकछिन भिज्न दिन्छु, अनि माथि गएर एकछिन सुत्छु, अनि आएर अनि फेरि बनाउँछु।
हाम्रो छेउको कोठामा चाहिँ हाम्रो भान्जा बस्नुहुन्छ, भान्जालाई चाख्न दिनु पर्यो। के को सुत्नु पाउँदैन म त। सोजना लिन जानु लगाएको आज अलिक छिटै नै छुट्टी हुँदो रहेछ, अनि पानी परेको त्यही भएर लिन जानु पर्यो। अब बाबुलाई लिन जान्छु अनि फेरि आएर सुत्छु, सुत्नै पाएन म आज नि, कस्तो निन्द्रा लाखेको। टाढा मोमो चाहिँ रेडी फ्रोजनको लागि, तर फ्रिज भने नचलेङ, यहाँ नअटेर है यो यस्तो भएको छ है मोमो। बिहानदेखि मोमो बनाउन सुरु गरेको, अहिले चाहिँ 6 बजिसक्यो साथीहरू। बल्ल मोमो बनाएर भ्याएँ, हात पनि धोएको छैन, भर्खर भ्याएँ। तर हेर्नु न यहाँ भगवान भाँडा सोजनले मान्छ रे, भाँडा ए भाँडा भाँडा।
किमा भएर यहाँ त्यो अझै छ, यहाँपट्टि किमा भएर यो त।
ए यो बढी भएको कि किमा सक्यो अनि यो बढी भयो, यो रोटी खाने। ल धारा चाहिँ भयो अब अलि माथि, यो चाहिँ भोलि निकालिदिने रे।
त्यसलाई झिकेर अनि खोलिँदै खोलिँदै रहेछ क्या।
यत्रो दिनसम्म हामी जोकर भनिन्छौँ, जोकर। फेरि चलेन, उताको पलक चलेन भन्दै मान्छे बोलाउँदै घरिघरि आउँदै फेरि हेर्दै लास्टमा स्विच यहाँबाट रहेछ, यो चाहिँ स्विच रहेछ।
यहाँबाट राखेको।
हामीले ल यसैलाई कोट्टाको कोट्टै, यसैलाई कोट्टाको कोट्टै भर्खर त यहाँ खोल्नुभयो, फेरि माथि भर्याङमा हेर्नुभयो, पछि यहाँ यसरी त्यो प्लग यसरी अन गरेको त पछि त चलेको रे। ए यत्रो दिनसम्म मरमसलाहरू बाहिर राख्ने, तरकारीहरू बाहिर राख्ने गरायो भन्ने 3 दिन भयो आज फ्रिज नचलेको। पछि त भर्खर त अर्को भाइहरू आएर हेर्दाखेरि त्यही अर्को भाइ भन्नाले त्यही हिजो जोनाको भाइको भाइहरू आउनुभएको थियो, बल्ल चल्यो हाम्रो। प्लग चलेन भने बस्दै भने मैले चलो पो मजाले। उहाँदेखि रहेछ स्विच, त्यहाँको स्विच यहाँ रहेछ, अनि यहाँदेखि बल्ल यो जोड्ने रहेछ, त्यो अफ गर्न भएन कहिले नि। यहाँ हाँसो लाग्यो। धारा पनि जोडिदिनु भयो,
मम्मी यो टेबल अलि, मम्मी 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 यो टेबल अलि।
धारा पनि जोडिदिनु भयो। आज चाहिँ खानासाना खाइएन, त्यही मोमो खाएरै पेट ढारिदियो, कसैले पनि खाइएन। त्यही यो के अरे प्लग, त्यो बत्तीले फ्रिजले चाहिँ हँसायो होइन, त्यो प्लगबाट उसै आएन, करेन्टै आएन भन्ने, करेन्टै आएन भन्ने, यत्रो दिनसम्म फ्रिज नलाउने, लास्टमा प्लग त उतापट्टि रहेछ, त्यहाँ बन्द गरेर त्यहाँ अन गरेर बल्ल यतापट्टि अन गर्ने रहेछ। हामीलाई के थाहा। अनि त्यो भाइहरू पनि किन यस्तो भयो भन्नुभएछ, घरि माथि आउनुभयो चेक गर्नुभयो, घरि कता जानुभयो चेक गर्नु भयो। अन्त पछि त कस्तो हाँसो लागेर सबै हाँस्यौँ। त्यही हो साथीहरू, मिठाई खाँदैछौँ, मिठाई बाबाले पठाइदिनु भएको मिठाई। के अरे यसको नाम
म त सोनपापडी हुन्छु यसलाई।
होइन,
बरफ बर्फी।
बर्फी। बर्फी रे, बर्फी अनि अरू अरू मिठाईहरू पनि पठाउनु भयो बाबाले, अनि खाँदैछौँ। त्यही हो साथीहरू, अब चाहिँ यो ब्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। Bye bye, good night, take care, have a sweet dream. रेखा।